Evening, good evening, good evening, good evening, good evening साथीहरू, गुड इभिनिङ, गुड इभिनिङ। ल आज म एकै साथै पढाएको छु। ल एकै साथै पढाइरहेको छु। ल एकै साथै पढाइरहेको छु। Good evening, good evening, good evening. भर्खरबाट सुरु भएको है, भर्खरै सुरु भएको, भर्खर सुरु हुँदैछ ल है त, भर्खर सुरु हुँदैछ। यी नेतृत्व विकास र प्रयोगमा विवेशको भूमिका प्रधान। लेख्नु त, टेबल बनाउँदै गर्नु। ल टेबल बनाउँदै गर्नुहोस्, टेबल बनाउँदै गर्नुहोस्, टेबल बनाउँदै गर्नुहोस्। ल है त, टेबल बनाउँदै गर्नुहोस्, टेबल बनाउँदै गर्नुहोस् है त। ल टेबल बनाउँदै गर्नुहोस् है। Good evening, good evening. यो वितरित नेतृत्व भनेको समूहमा नेतृत्व गर्ने हो कि सामूहिक नेतृत्व? एउटाले सोधिरहनु भएको थियो हिजो। वितरित नेतृत्व भनेको समावेशी नेतृत्वमा हुन्छ। वितरित नेतृत्व भनेको एउटाले मात्रै नेतृत्व नलिने, समूहमा नेतृत्व गर्ने हो क्या वितरित नेतृत्व। ल यो टेबल बनाउनुहोस् त। ल वितरित नेतृत्वको अर्थ बुझ्नुभयो नि त, सामूहिक नेतृत्व, समूहमा नेतृत्व गर्ने, समूह नेतृत्वलाई वितरित नेतृत्व भनिन्छ। ल अब हामी 7.5 नेतृत्व विकास र प्रयोगमा विवेशको भूमिका, प्रधानाध्यापकको भूमिका, शिक्षकको भूमिका र विद्यार्थीको भूमिकामाथि प्रकाश पार्छौँ आज। पहिला है त विवेशको समग्रमा आचार संहिता निर्माण, विद्यार्थीलाई, शिक्षकलाई, सबैलाई भयो। समग्रमा आचार संहिता निर्माण, सबै भयो के, समग्रमा आचार संहिता निर्माण, समग्र आचार संहिता, आचार संहिता निर्माण। यसले यसको काम चाहिँ नेतृत्व विकासमा शिक्षक, विद्यार्थी र अभिभावक बीच अन्तर्क्रिया, शिक्षक, विद्यार्थी र अभिभावकमा अन्तर्क्रिया, अन्तर्क्रिया कार्यक्रम राख्ने क्या, अन्तर्क्रिया। सुन्नुहोस् है, विवेशको भूमिका के हुन्छ भन्नु पर्यो। समग्र आचार संहिता निर्माण, शिक्षक, विद्यार्थी र अभिभावकमा अन्तर्क्रिया है, प्रजातान्त्रिक, पारदर्शी, तटस्थ भूमिका निर्वाह हुनु पर्यो। समन्वय हो, शिक्षक विद्यार्थी अन्तर्क्रिया अनि समन्वय हुन पर्यो, यो सबैसँग समन्वयकारी भूमिका यसको नेतृत्व विकासमा। तटस्थ र पारदर्शी हुनु पर्यो। तटस्थ र के हुनुपर्छ? पारदर्शिता। यो नेतृत्वमा जिम्मेवारिता हुनु पर्यो। जिम्मेवारिता त सबैमा हुन्छ, जिम्मेवारिता त सबैमा हुन्छ, यिनीहरूमा पनि गुड इभिनिङ, गुड इभिनिङ, जिम्मेवारिता हुनु पर्यो। कुरो बुझ्नुहोस् है। ल अनि स्रोत साधन व्यवस्थापन, समय सापेक्ष शैक्षिक योजना निर्माण, समय सापेक्ष शैक्षिक योजना निर्माण, समय सापेक्ष शैक्षिक योजना निर्माण हुनु पर्यो। शैक्षिक योजना निर्माण, योजना निर्माण, ए समय सापेक्ष शैक्षिक योजना निर्माण पनि गर्नु पर्यो विवेशले।
विवेचकको भूमिका सुन्नुहोस् है, तटस्थ त भइहाल्यो, अब प्रजातान्त्रिक हुन पर्यो हो, उच्च मनोबल विकास गर्नु पर्यो, प्रजातान्त्रिक हुनु पर्यो, प्रजातान्त्रिक, अरूको उच्च मनोबल बढाउने किसिमको नेतृत्व हुनु पर्यो क्या विवेचकको, प्रजातान्त्रिक हुनु पर्यो। अब प्रधानाध्यापकको भूमिका के हुन्छ त? सबैभन्दा बढी आचार संहिता कार्यान्वयन। प्रधानाध्यापकको भूमिका, यसले आचार संहिता कार्यान्वयन गर्नु पर्यो, उसले भन आचार संहिता कार्यान्वयन हो। अब शैक्षिक नीति कार्यान्वयन, नीति कार्यान्वयन। अब यसले सञ्चार र सहकार्य पनि गर्नु पर्यो प्रधानाध्यापकले। प्रधानाध्यापकले सञ्चार के पनि गर्नु पर्यो, सहकार्य पनि गर्नु पर्यो। प्रधानाध्यापकको नेतृत्व विकासमा भूमिका हो। अनि समूह परिचालन गर्नु पर्यो। कुरो बुझ्नुभयो? समूह परिचालन पनि गर्नु पर्यो, समूह परिचालन पनि गर्नु पर्यो। क्षमता अनुसार जिम्मेवारी बाँडफाँड गर्नु पर्यो सबैको। यी क्षमता अनुसार शिक्षकको जिम्मेवारी बाँडफाँड अनुसार शिक्षक कर्मचारीको शिक्षकको जिम्मेवारी बाँडफाँड पनि हुनु पर्यो, जिम्मेवारी बाँडफाँड पनि हुनु पर्यो। क्षमता अनुसारको जिम्मेवारी नेतृत्व विकासमा, यो नेतृत्व विकासमा आचार संहिताको कार्यान्वयन, शैक्षिक नीति कार्यान्वयन, सञ्चार र सहकार्य, समूह परिचालन, क्षमता अनुसार शिक्षकको जिम्मेवारी बाँडफाँड पनि हुनु पर्यो हो। कुरा यो बुझ्नु पर्यो। अनि नेतृत्व विकासका कार्यक्रम सञ्चालन पनि प्रधानाध्यापकको भूमिका हुनु पर्यो। नेतृत्व विकासका कार्यक्रम सञ्चालन, नेतृत्व विकासका कार्यक्रम सञ्चालन, विकासका कार्यक्रम सञ्चालन पनि गर्नु पर्यो, कार्यक्रम सञ्चालन पनि गर्नु पर्यो प्रधानाध्यापकले। नेतृत्व विकासका विभिन्न कार्यक्रम सञ्चालन गर्नु पर्यो। प्रधानाध्यापकको भूमिका है त नेतृत्व विकासमा। हाम्रो विद्यालय राम्रो विद्यालय भनेर सबैलाई गोलबन्द बनाउनु पर्यो हो। हाम्रो विद्यालय राम्रो विद्यालय भन्ने नारालाई पूर्णता दिन पर्यो। ए हाम्रो विद्यालय राम्रो विद्यालय बनाउन सबैलाई गोलबन्द गर्नु पर्यो, सबैलाई गोलबन्द गर्ने। गोलबन्द भनेको थाहा छ? सबैलाई गोलबन्द गर्ने। यो एक्जाममा आउन सक्ने क्वेसन है। सबैलाई गोलबन्द गर्ने काम, समन्वयकारी भूमिका, विशेष गरी समन्वयकारी भूमिका प्रधानाध्यापकको हुन्छ। समन्वयकारी, नेतृत्व विकासमा समन्वयकारी भूमिका, सबैलाई समन्वय गर्ने समन्वयकारी भूमिकामा प्रधानाध्यापक रहनुपर्छ। र शिक्षकको भूमिका महत्त्वपूर्ण हुन्छ। विद्यार्थीको आचार संहिता निर्माण शिक्षकले गर्छ। विद्यार्थी आचार संहिता निर्माण, समूह परिचालन, विद्यार्थी आचार संहिता निर्माण, आचार संहिता निर्माण, विद्यार्थीलाई समूह कार्यमा विद्यार्थीलाई आबद्ध, कार्यमा विद्यार्थीलाई आबद्ध, विद्यार्थीलाई आबद्ध गर्ने है शिक्षकको भूमिका। अब मोनिटरिङको व्यवस्था गर्नुपर्छ, क्लास मोनिटरिङको व्यवस्था गर्ने, क्लास मोनिटर छान्ने पनि यसैले हो। हो, बाल मनोविज्ञान बुझ्ने, बाल मनोविज्ञान बुझ्ने, क्लास मोनिटरिङ छान्ने पनि क्लास टिचरले हो। क्लास मोनिटर छान्ने छान्ने भूमिका पनि कसको हो? शिक्षकको भूमिका हो। क्लास मोनिटर छान्ने के मोनिटर, क्लास मोनिटर छान्ने भूमिका पनि हो। सम्मानपूर्वक सिकाइ वातावरण गर्ने, ल समन्वयिक व्यवहार गर्ने, यो शिक्षक भूमिका समन्वयिक व्यवहार, अभिभावकसँग सूचना आदान प्रदान, अभिभावकसँग सूचना आदान प्रदान, यो शिक्षकको काम, सूचना आदान प्रदान, यो शिक्षकले महत्त्वपूर्ण भूमिका खेल्छ यसमा, सूचना आदान प्रदान शिक्षकको भूमिका है त नेतृत्व विकासमा। र आउँ विद्यार्थीको भूमिका, सक्रिय सहभागिता। अब यो विद्यार्थीको भूमिका बाल क्लब गठन र सहभागिता, रेड क्रस स्काउटका कार्यक्रममा सहभागिता, रेड क्रस गठन स्काउटका कार्यक्रममा सहभागिता, स्काउटका कार्यक्रममा सहभागिता, अतिरिक्त क्रियाकलापमा सहभागिता, अतिरिक्त क्रियाकलापमा के हुनु पर्यो? अतिरिक्त क्रियाकलापमा सहभागिता, अतिरिक्त क्रियाकलापमा सहभागिता हुनु पर्यो है त। अतिरिक्त क्रियाकलापमा सहभागिता हुनु पर्यो शिक्षक, यसरी विद्यार्थी। मोनिटरको भूमिका निर्वाह गरेर परियोजना कार्य गर्नु पर्यो, परियोजना कार्य गर्नु पर्यो, कार्य गर्ने, मोनिटरको भूमिका निर्वाह गर्ने, मोनिटरको भूमिका निर्वाह गर्ने, मोनिटर छान्ने शिक्षकले मोनिटरको भूमिका निर्वाह गर्ने विद्यार्थीले मोनिटरको भूमिका निर्वाह गर्नु पर्यो, भूमिका निर्वाह गर्नु पर्यो, मोनिटरको भूमिका निर्वाह गर्नु पर्यो। यसरी मोनिटरको भूमिका निर्वाह गर्नु पर्यो विद्यार्थीको भूमिका। एकछिन है, अब च्याट स्याट होइन विषयवस्तु। सर कति पेज पढाउनु? पहिलो पेज हो यो आजको फर्स्ट पेज हो है। हो, परियोजना कार्य गर्ने, मोनिटरको भूमिका निर्वाह गर्ने विद्यार्थीले है। अतिरिक्त क्रियाकलापमा सहभागिता त भनिसकेँ है त साथीहरू। शैक्षिक सामग्री सङ्कलन निर्माण गर्ने हो, आचार संहिताको पालना गर्ने। शिक्षकले आचार संहिता गर्छ, आचार संहिता पालना, आचार संहिता पालना गर्ने, शैक्षिक सामग्री सङ्कलन र निर्माण गर्ने। शैक्षिक सामग्री सङ्कलन विद्यार्थीले पनि गर्छन् है, सामग्री सङ्कलन र निर्माण गर्ने। यो नेतृत्व विकासमा विद्यार्थीले गर्ने भूमिका यो हो। नियमित विद्यालय आउने त भन्न पर्दैन मैले, नियमित विद्यालय आउने त भन्न पर्दैन नि। साथीसँग सहकार्य, गुड, मिठो भन्नुभयो। साथीसँग सहकार्य गर्ने, शिक्षकले शिक्षकसँग सहकार्य गर्ने है त। साथीसँग सहकार्य गर्ने कति मिठो पोइन्ट भन्नुभयो है त, यो सक्नुहुन्छ। साथीसँग सहकार्य गर्ने, यस्तो सजिलो तरिकाले पढाइदिएको छु। साथीसँग सहकार्य गर, साथीसँग सहकार्य, साथीसँग सहकार्य गर्ने, यो कुराहरू बुझ्नु पर्यो है त साथीहरू।
ल अगाडि बढौँ है त। ल लेख्नु त साथीहरू, लेख्नु सजिलो छ, सजिलो तरिकाले भनिदिएको छु मैले, सजिलो तरिकाले भनिदिएको छु साथीहरू। ल ल लेख्नु त, लेख्नु, पहिला पहिला लेख्नु। ल सर बोर्ड क्लियर छैन, यहाँभन्दा बोर्ड क्लियर हुने ठाउँै छैन। ल है, वितरित नेतृत्व भनेको समूहमा नेतृत्व गर्ने क्या वितरित। बोर्ड क्लियर छैन भन्नुभएको छ एकजना साथीले, हो साथीहरू, यहाँभन्दा बोर्ड क्लियर कति हुन्छ र भने राम्रो छ भन्नुभएको छ सबैले। अब एक दुईजनाको बोर्ड क्लियर नहुनु त त्यो मेरो समस्या होइन है, एकदम क्लियर छ भन्नुभएको छ साथीहरूले, एक दुईजनाको बोर्ड क्लियर छैन भने मेरो समस्या होइन त्यो। ल अधिकांश साथीहरूले राम्रो छ भन्नुभएको छ है, एक दुईजनाको समस्या मैले समाधान गर्न सक्दिनँ। एकदमै क्लियर छ भन्नुभएको छ, 100% क्लियर छ भन्नुभएको छ एक दुई थरी साथीहरूले। अब एक दुई थरीले भएन, बोर्डै क्लियर भएन, बोलेकै सुनिएन, त्यो तपाईँको समस्या, मेरो होइन। ल है त, अब यो बोर्ड क्लियर छैन भन्ने स्पष्ट छ सबै कुरा। ल नेतृत्व विकास र प्रयोगमा पहिला विवेशको भूमिका के हो सुन्नुहोस् है। विद्यालय व्यवस्थापन समितिको भूमिका समग्र आचार संहिता निर्माण गर्ने हो। विद्यार्थी, शिक्षक, अभिभावक सबैका लागि क्या समग्रका लागि आचार संहिता निर्माण गर्ने पहिला विवेशको भूमिका। विद्यार्थीको मात्रै आचार संहिता शिक्षकले बनाउँछ, समग्रमा आचार संहिता विवेशले बनाउँछ। शिक्षक, विद्यार्थी र अभिभावक अन्तर्क्रिया गर्ने काम विवेशको पनि हो, प्रको पनि हो। समन्वय गर्ने काम विवेशको पनि हो, प्रको पनि हो। तटस्थ र पारदर्शिता हुनुपर्ने विवेशको पनि हो, प्रको पनि हो। र समय सापेक्ष शैक्षिक योजना निर्माण गर्ने विवेशको पनि हो, प्रको भूमिका पनि हो। र प्रजातान्त्रिक अभ्यास गर्नुपर्छ विवेशले, अनि त्यो भयो भने नेतृत्व विकासमा सहयोग पुग्छ। र अर्को प्रधानाध्यापकको भूमिका प्रजातान्त्रिक अभ्यास क्या, विवेशले जहिले पनि प्रजातान्त्रिक अभ्यास गर्नुपर्छ, प्रजातान्त्रिक अभ्यास गर्नुपर्छ विवेशले। अनि प्रधानाध्यापकको भूमिका आचार संहिता विवेशले बनाएको आचार संहिताको कार्यान्वयन गर्ने, शैक्षिक नीति बनाएको हुन्छ विवेशले, त्यसलाई कार्यान्वयन गर्ने, समूह परिचालन भनेको विभिन्न शिक्षकको समूह, विद्यार्थी समूह बनाई त्यसको परिचालन गर्ने, क्षमता अनुसार शिक्षकको जिम्मेवारी बाँडफाँड गर्ने, एउटा शिक्षकलाई अतिरिक्त संयोजक, अर्कोलाई समन्वयकारी भूमिका, अर्कोलाई सूचना अधिकृत हुन्छ नि, यो क्षमता अनुसार शिक्षकको जिम्मेवारी बाँडफाँड गर्ने भूमिका प्रधानाध्यापकको हो। र नेतृत्व विकासका कार्यक्रम सञ्चालन गर्ने भूमिका पनि प्रधानाध्यापकको हो। हाम्रो विद्यालय राम्रो विद्यालय बनाउन सबैलाई गोलबन्द गर्ने, सबैलाई एउटै सूत्रमा बाँड्ने, एकताको सूत्रमा, एकताको मालामा बाँध्ने प्रधानाध्यापकको भूमिका। र समन्वयकारी भूमिका विवेशको पनि हुन्छ। प्रधानाध्यापकले पनि विभिन्न झै झगडा हुन सक्छन्, के हुन सक्छन्, तिनीहरूलाई समन्वय गर्ने काम प्रधानाध्यापकको पनि हो। ल अब जाउँ, सबैलाई काममा लगाउने त्यही त, क्षमता अनुसार शिक्षकको जिम्मेवारी बाँडफाँड भन्ने काममा लगाउने यही त हो नि, काममा लगाउने त्यही त हो, काममा लगाउने भने कि काममा लगाउने शिक्षकलाई भनेको त त्यही त भयो, जिम्मेवारी बाँडफाँड भनेको त्यही होइन, काममा लगाउने भूमिका पनि भइहाल्यो है। अनि उत्प्रेरित गर्नुपर्छ है, इन्सपायरिङ। अब अर्को शिक्षकको भूमिका के हुन्छ भन्नेतिर जाउँ है। विद्यार्थीको आचार संहिता निर्माण गर्ने काम शिक्षकको, विद्यार्थीको आचार संहिता निर्माण गर्ने काम शिक्षकको, समूह कार्यमा विद्यार्थीलाई आबद्ध गर्ने काम शिक्षकको, बाल मनोविज्ञान बुझ्ने र बालबालिकालाई इन्सपायर गर्ने काम शिक्षकको, क्लास मोनिटरिङ छान्ने काम शिक्षकको, समन्वयिक व्यवहार गर्ने, सबैलाई समान व्यवहार गर्ने काम शिक्षकको, अभिभावकसँग सूचना आदान प्रदान गर्ने काम शिक्षकको, कक्षा कोठामा सिकाइ वातावरण निर्माण गर्ने काम शिक्षकको है त। अब जाउँ विद्यार्थीको भूमिका के हुन्छ त? बाल क्लब गठन गर्ने, बाल क्लबमा सहभागिता जनाउने, रेड क्रसको गठन गर्ने सहभागिता जनाउने, स्काउट गठन गर्ने सहभागिता जनाउने होइन, अतिरिक्त क्रियाकलापमा सहभागी हुने होइन, परियोजना कार्य दिएका परियोजना कार्य गर्ने, अनि मोनिटरको भूमिका, शिक्षकले मोनिटर छान्छ त्यो छान्ने त्यो भूमिका निर्वाह गर्ने, आचार संहिता शिक्षकले बनाएको आचार संहिता पालना गर्ने, शैक्षिक सामग्री सङ्कलन गर्ने, आफैले निर्माण गर्ने, हो, साथीहरूसँग सहकार्य गर्ने, समन्वय गर्ने, साथीहरूसँग सूचना आदान प्रदान गर्ने, यो विद्यार्थीको भूमिका। कति क्लियर छ हेर्नुहोस् त, क्लियर छैन साथीहरू? कति क्लियर छ हेर्नुहोस् त, कति एकदमै सजिलो तरिकाले पढाइरहेको छु मैले तपाईँहरूलाई, एकदमै क्या कन्सेप्ट अवधारणा बुझ्ने तरिकाले। गोलबन्द भनेको एकै ठाउँमा मिलाएर राख्ने, गोलबन्द गर्ने भनेको एकै ठाउँमा मिलाएर राख्ने के। तपाईँलाई घोकन्दे भन्दा पनि बुझाउने तरिकाले गएको छु म है, तपाईँहरूलाई घोकाउने भन्दा पनि बुझाउने तरिकाबाट गएको छु है म। तपाईँहरूलाई घोकाउने भन्दा पनि कता बुझाउने तरिकाबाट गएको छु है म। सर केही सुनिँदैन, अब यो कस्तो साथीहरू सधैँ प्राविधिक समस्या देखाउने साथीहरू एक थरी यहाँ अब साँच्चीकै देखाउनु भएको हो कि अब रमाइलो गर्न आउनुभएको बुझे छैन, केही सुनिँदैन भन्ने हुनुहुन्छ एक थरी, एक थरी कोही केही देखिए छैन, एक थरी केही सुनिए छैन। अब यो गुनासो मात्रै गर्न आउनुभएको कि पढ्न आउनुभएको मैले बुझे छैन। सबैको एसएमएस आउँछ है, एसएमएस आउँछ कि आउँदैन भनेर सोध्ने मान्छे सिल्ली हो, सबैको एसएमएस आउँछ। ल ल है त, यो आवाज सबै क्लियर छ। अब त्यो तपाईँहरूको दिमाग क्लियर छैन त्यति हो, अब अरू मैले बुझेको त्यही हो, तपाईँहरूको दिमाग क्लियर छैन, अगाडि सबै क्लियर छ। ल अब अगाडि बढाउँ। ल साउन्ड बोर्ड फाइन भन्नुभएको छ, यहाँ चेक your self है। ल अगाडि बढेँ है त। ल पहिला विद्यार्थीको क्षमता प्रस्फुटन शिक्षकको भूमिकातर्फ जान्छु म। ल 7.6 मा गएँ है त म। ल है, ल अब यो विवेकको भूमिका के, नेतृत्व विकासमा र प्रयोगमा विवेकको भूमिका के, प्रधानाध्यापकको भूमिका के, शिक्षकको भूमिका के, विद्यार्थीको भूमिका के भने मैले अब अगाडि बढेँ। 7.4 त के छ र? 7.4 हिजो नेतृत्व पढेको होइन त, शैक्षिक नेतृत्व हिजो पढियो त। ल ल अब जाउँ विद्यार्थीको प्रतिभा क्षमता प्रति क्षमता प्रस्फुटनमा शिक्षकको भूमिका। ल 7.6 नेतृत्व हिजो पढेको, एकदमै सर्टकट मिलाएर पढ्दैको हिजो। 7.6 विद्यार्थीको क्षमता प्रस्फुटनमा शिक्षकको भूमिका। पहिला यता जाउँ है, शिक्षकको भूमिकामा गएँ है त। विद्यार्थीको क्षमता प्रस्फुटनमा शिक्षकको भूमिकातर्फ गएँ है त। विद्यार्थीको क्षमता प्रस्फुटनमा शिक्षकको भूमिकातर्फ गएँ। पहिला 8वटा बौद्धिकता सोधेको है हावर्ड गार्नरका अनुसार। पहिला यतै जाउँ, हावर्ड गार्नरका अनुसार, हावर्ड गार्नरका अनुसार 1983मा, सन् 1983मा हार्वर्ड युनिभर्सिटीको सन् 1983मा, सन् 1983मा डाक्टर गार्नरले 8 बौद्धिकता, 8 बहुबौद्धिकता हो, 8 बहुबौद्धिकता पछि एउटा थपिएको है। सन् 1983मा डाक्टर गार्नरले हो 8 बहुबौद्धिकताको सिद्धान्त, 8 बहुबौद्धिकताको सिद्धान्त सिद्धान्त प्रस्तुत गरे, सिद्धान्त प्रस्तुत गरे। पछि त्यसपछि है 1997मा आध्यात्मिक बौद्धिकता डोनाल्ड जोहरले 1997मा हो। पछि 1900 कतिमा 97मा डोनाल्ड जोहरले एक थपेर 9 बनाए। उनले थपेको बौद्धिकता, उनले थपेको बौद्धिकता आध्यात्मिक बौद्धिकता हो। अब आठवटा बौद्धिकता के के रहेछन् हेरौँ। आध्यात्मिकलाई स्पिरिचुअल पनि भनिन्छ है, स्पिरिचुअल इन्टेलिजेन्स भनिन्छ है। आध्यात्मिक बौद्धिकतालाई के भनिन्छ अरे? Spiritual intelligence. यही होइन माविलाई आएको प्रश्न साथीहरू, स्पिरिचुअल इन्टेलिजेन्स माविलाई आएको प्रश्न यही होइन। हाम्रो 410 मा छ, 410 मा छ। SPIRITUAL spiritual. यही होइन माविलाई आएको साथीहरू। विद्यालयमा शैक्षिक नेतृत्व कायम गर्ने प्रमुख भूमिका प्रधानाध्यापकको है। अब आठवटा बौद्धिकता हेरौँ है त। 1 2 3 4 5 6 7 8 9 त आध्यात्मिक भइहाल्यो हो। आध्यात्मिक बौद्धिकता ए कसले थपेका? डोनाल्ड जोहरले, डोनाल्ड जोहरले थपेका। यो 9 नम्बरको छुट्टै र आठवटा बौद्धिकता के अरे हार्वर्ड युनिभर्सिटीका डाक्टर गार्नरले गरेका आठवटा। पहिला जाउँ भाषिक बौद्धिकता, भाषिक बौद्धिकता, भाषिक बौद्धिकता। अर्को तार्किक वा गणितीय बौद्धिकता, बौद्धिकता, तार्किक वा भाषिक बौद्धिकता, तार्किक वा गणितीय बौद्धिकता। अगाडि दृश्य बौद्धिकता, शारीरिक बौद्धिकता, दृश्य बौद्धिकता, दृश्य बौद्धिकता, शारीरिक बौद्धिकता, काइनेस्टिक, शारीरिक बौद्धिकता, शारीरिक बौद्धिकता नम्बर 4। नम्बर 5, नम्बर साङ्गीतिक अन्तर्वैयक्तिक, साङ्गीतिक बौद्धिकता, साङ्गीतिक बौद्धिकता, अन्तर्वैयक्तिक बौद्धिकता, अन्तर्वैयक्तिक, अन्तर्मुखी बौद्धिकता र अन्तिममा आयो प्राकृतिक बौद्धिकता। प्राकृतिकलाई नेचुरलिस्टिक भनिन्छ, यसलाई अन्तर्मुखीलाई इन्ट्रापर्सनल भनिन्छ। अन्तर्वैयक्तिक भयो, अन्तर्वैयक्तिकलाई इन्ट्रापर्सनल, अन्तर्वैयक्तिक इन्ट्रापर्सनल, यसलाई इन्टरपर्सनल, यसलाई म्युजिकल, शारीरिकलाई काइनेस्टिक, यसलाई लोजिकल वा म्याथमेटिकल, यसलाई लिङ्ग्विस्टिक, यो भिजुअल इन्टेलिजेन्स। शारीरिक बौद्धिकतालाई फिजिकल भन्दैन, काइनेस्टिक भन्छ है, काइनेस्टिक बडीले अथवा काइनेस्टिक भन्छ है, काइनेस्टिक इन्टेलिजेन्स भन्छ। एकछिन है, काइनेस्टिकको स्पेलिङ बिग्रियो जस्तो लाग्यो। बडीली इन्टेलिजेन्स, यसलाई काइनेस्टिक इन्टेलिजेन्स पनि भनिन्छ। स्पेलिङ बिग्रियो पढ्नुहोस् है, काइनेस्टिक शारीरिक बौद्धिकता, काइनेस्टिक इन्टेलिजेन्स। ल यही हो त आएको आध्यात्मिक बौद्धिकता डोनाल्ड जोहरले थपेका 9वटा बौद्धिकता। काइनेस्टिक, यसलाई बोडीली अथवा फिजिकल पनि भनिन्छ। तपाईँले बोडीली अथवा यसलाई फिजिकल पनि भनिन्छ। यो सजिलै छ त। ल अब यहाँ अरू चाहिँ नै गफै छन्। सर 9 बौद्धिकता भनेको कि 8 बौद्धिकता, हरे शिव हरे राम, यस्तो क्लियर भन्दा पनि, यस्तो क्लियर कुरा भन्दा पनि सन् 1983मा डाक्टर गार्नरले 8 बौद्धिकता सिद्धान्त प्रस्तुत गरे। पछि 1997मा डोनाल्ड जोहरले 1 थपेर 9 बनायो भन्दाखेरि अब 8 भन्ने कि 9 भन्ने आफै बोल्नुहोस्। यति क्लियरली लेखिदिएको छु झुकिनुहुन्छ भनेर। उनले थपेको बौद्धिकता आध्यात्मिक बौद्धिकता हो, जसलाई स्पिरिचुअल इन्टेलिजेन्स पनि भनिन्छ। क्लियर छैन? अब 8 हो कि 9 हो आफै विचार गर्नुहोस्। हार्वर्ड विश्वविद्यालयका प्रोफेसर गार्नरले, डाक्टर गार्नरले 8वटा इन्टेलिजेन्स प्रस्तुत गरेका थिए। पछि डोनाल्ड जोहरले एउटा थपेर 9वटा बनायो भन्ने हो। अब इक्जाममा आएको नयाँ थपिएको कुन भनेको, इक्जाममा आएको यो नयाँ थपिएको कुन हो भनेर 8वटा भन्दा नयाँ कुन हो भनेर आएको थियो। आध्यात्मिकमा चिन्ह लाउन पर्ने थियो। यो फेरि एक थरी भन्नुहुन्छ, कहिले अगाडि बढाउनुहुन्छ कहिले पछाडि बढाउनुहुन्छ, के हो सर भनेको मैले जे जे पढाएको छु त्यही पढ्नुहोस्, केही होइन। यो के को अगाडि र पछाडि हो? कुरो बुझेर सोध्नुभएको कि नबुझी? एक थरी सोध्नुभयो कहिले अगाडि पढाउनुहुन्छ कहिले पछाडि पढाउनुहुन्छ, तपाईँ नबुझ्नु भएको। मैले त अगाडि पछाडि पढाएको छैन, मैले त मिलाएर पढाइरहेको छु। बहुमुखी भनेको बहुमुखी हो, बहुमुखी भनेको धेरै बुझेको। मैले के भन्नुभयो तपाईँले बुझाएन, कहिले अगाडि कहिले पछाडि भनेको सिरियलले गएको छु। म त सिरियलले गएको छु, बेलुकामा एकाइ 7 पढाएको छु, बिहानमा एकाइ 12 पढाएको छु, सिरियलले नै गयो जस्तो लाग्छ। 7.1, 7.2, 7.3, 7.4, 7.5, 7.6 नै पढाएको छु मैले। अगाडि र पछाडि के हो मैले बुझ्दिनँ त। ल है त, विद्यार्थीको क्षमता प्रस्फुटनमा शिक्षकको भूमिका सन् 1983मा डाक्टर गार्नरले, हो हार्वर्ड युनिभर्सिटीका डाक्टर गार्नरले 8 बौद्धिकता सिद्धान्त प्रस्तुत गरे। पछि 97मा डोनाल्ड जोहरले 1 थपेर 9 बनाए। उनले थपेको बौद्धिकता आध्यात्मिक बौद्धिकता हो, जसलाई इङ्ग्लिसमा स्पिरिचुअल इन्टेलिजेन्स भनिन्छ हो। अब उनका 8वटा बौद्धिकता के के हुन्? भाषिक बौद्धिकता, लिङ्ग्विस्टिक, तार्किक, गणितीय, तार्किकलाई गणितीय बौद्धिकता पनि भन्छ, लोजिकल अथवा म्याथमेटिकल इन्टेलिजेन्स। दृश्य बौद्धिकता भिजुअल हो, भिजुअल इन्टेलिजेन्स हो। शारीरिक बौद्धिकता काइनेस्टिक, अरूलाई बडीली अथवा फिजिकल इन्टेलिजेन्स पनि भन्न सकिन्छ। र अर्को साङ्गीतिक बौद्धिकता, यसलाई म्युजिकल इन्टेलिजेन्स। अन्तर्वैयक्तिक इन्ट्रापर्सनल भनेको, अन्तर्वैयक्तिक भनेको एउटा व्यक्तिले अरू व्यक्तिसँग समन्वय गर्न सक्नेलाई अन्तर्वैयक्तिक भनिन्छ हो। एउटा व्यक्तिले अरूसँग समन्वय गर्ने हो, यो एउटा व्यक्तिले अरूसँग समन्वय गर्ने, यो भन्न खोजेको आफूले आफैसँग समन्वय गर्ने, आफूले केसँग? आफैसँग, आफूले आफैसँग, यो अन्तर्मुखी हो, आफैसँग समन्वय गर्ने। अन्तर्वैयक्तिक आफूले अरूसँग समन्वय गर्ने, आफूले अरूसँग समन्वय गर्ने हो, अरूसँग समन्वय गर्ने। कुरो बुझ्नुभयो? आफूले आफैसँग समन्वय गर्नु भनेको अन्तर्मुखी हो। आफूले अरूसँग समन्वय गर्ने बौद्धिकता, समन्वय गर्न सक्ने बौद्धिकता भनेको यो आफूले आफैसँग समन्वय गर्ने अन्तर्मुखी, आफूले अरूसँग सम्पर्क गर्न सक्ने अन्तर्वैयक्तिक। आफूले आफैसँग समन्वय गर्न सक्ने इन्टेलिजेन्स आफ्नो बारेमा के, त्यसलाई अन्तर्मुखी। आफूले अरूसँग समन्वय गर्न सक्ने बौद्धिकता अन्तर्वैयक्तिक। ल है त, ल है, अगाडि बढाउँ, अगाडि बढाउँ साथीहरू, ल है त, अगाडि बढाउँ है त, अगाडि। ल अब बहुप्रतिभाको खोज भनेको बुझ्नु भएको छ? बहुप्रतिभाको खोज भनेको सुन्नुहोस् है, बुझे मात्रै हुन्छ है। बहुप्रतिभाको खोज भनेको एउटा कक्षामा सबै विद्यार्थी एउटै क्षमता भएका हुँदैनन्, एउटा कक्षामा सबै विद्यार्थीको समान प्रतिभा हुँदैन। कोही डान्सिङमा फरवार्ड हुन्छ, कोही सिङ्गिङमा फरवार्ड हुन्छ, कोही एथलेटिकमा फरवार्ड हुन्छ, कुरो बुझ्नुभयो? कोही कम्प्युटर नलेजमा फरवार्ड हुन्छ। यसरी बहुप्रतिभाको खोज भनेको एउटै कक्षामा पढ्ने विद्यार्थीहरू सबैको बौद्धिकता, सबैको प्रतिभा एउटै हुँदैन। विद्यार्थी अनुसार प्रतिभा फरक फरक हुन्छ। त्यो प्रतिभाको खोजी गर्नु शिक्षकको मुख्य कर्तव्य हो। बहुप्रतिभा भनेको यही बुझ्नुहोस् है। त्यसका लागि शिक्षकले विभिन्न क्रियाकलापहरू गर्नुपर्छ, अतिरिक्त क्रियाकलाप सञ्चालन गर्नुपर्छ। कहिले शिक्षकले डान्सिङ कम्पिटिसन राखिदिनुपर्छ, कहिले पोइम कम्पिटिसन राखिदिनुपर्छ शिक्षकले, र कहिले एथलेटिक कम्पिटिसन राखिदिनुपर्छ शिक्षकले, कहिले आइसिटी रिलेटेड कम्पिटिसन राखिदिनुपर्छ शिक्षकले, कहिले हाजिरी जवाफ राखिदिनुपर्छ शिक्षकले, हो कि होइन? त्यसकारणले बहुप्रतिभाको खोजी गर्ने मुख्य जिम्मेवारी कसको हो भन्यो भने शिक्षकको। यो लेखाउनु पर्दैन, बुझ्नुहोस् मात्रै क्या। बहुप्रतिभाको खोजी गर्ने भनेको कसको भूमिका महत्त्वपूर्ण भूमिका? शिक्षकको। बहुप्रतिभाको खोजी गर्ने महत्त्वपूर्ण भूमिका कसको? शिक्षकको भनेर बुझ्नु होला है त। बहुप्रतिभाको खोजी गर्ने भूमिका भनेको कसको? शिक्षकको। अर्को कुरा बुझ्नुहोस् है, बहुप्रतिभाको खोजी गर्ने शिक्षकको। अब अर्को कुरा पनि तपाईँहरूले बुझ्नु पर्यो, अर्को पनि भन्छु म, बहुप्रतिभाको खोजी गर्ने मुख्य भूमिका कसको भन्दा शिक्षकको। स्वव्यवस्थापन भनेको आफ्नो व्यवस्थापन आफै गर्ने, आत्ममूल्याङ्कन भनेको आफ्नो मूल्याङ्कन आफै गर्ने, यस्ता कुराहरू पनि भनिरहनु पर्छ। स्वव्यवस्थापन आफ्नो व्यवस्थापन आफै गर्ने, आत्ममूल्याङ्कन आफ्नो मूल्याङ्कन आफै गर्ने। आत्ममूल्याङ्कनलाई स्वमूल्याङ्कन पनि भनिन्छ। आत्ममूल्याङ्कनलाई के पनि भनिन्छ? स्वमूल्याङ्कन। 3 नम्बर भनेको दृश्य बौद्धिकता भनेको भिजुअल, देखेर पत्ता लगाउने के, देख्न सक्ने क्षमता कसको असाध्यै हुन्छ क्या। देखेर कुनै पनि चित्रहरू देखेर, भिजुअलहरू, भिजुअल पिक्चरहरू देखेर, भिडियो देखेर धेरै कुरा पत्ता लगाउन सक्ने बौद्धिकता भनेको दृश्य बौद्धिकता। 9 को आध्यात्मिक बौद्धिकता भनेको, आध्यात्मिक बौद्धिकता भनेको बुझ्नु भएको छ? भगवानको चिन्तन गर्ने कुरो बुझ्नुभयो? भगवानको आध्यात्मिक बौद्धिकता भनेको भगवानको चिन्तन गर्ने, आध्यात्मप्रति विश्वास गर्ने, धर्म संस्कृति परम्पराको संरक्षण जगेर्ना गर्न सक्ने, राम्रो प्रवचन दिन सक्ने, त्यस्तो बौद्धिकता भनेको आध्यात्मिक भन, भगवानका बारेमा राम्रो उल्था गर्न सक्ने, जीवन र जगतको बारेमा व्याख्या गर्न सक्ने क्षमता भएको मान्छे, त्यो आध्यात्मिक बौद्धिकता हो क्या त्यो। ल, आत्मचिन्तन भनेको आफूले भित्र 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 व्यक्तिगत रूपमा चिन्तन गर्न सक्ने आत्मचिन्तन। ल, म क्वेसन एन्सरमा जान्छु, एकैसाथको प्रश्न उत्तरमा जान्छु। यति जानेपछि भयो यो। अब यसमा विद्यार्थीको प्रतिभा प्रशिक्षणमा शिक्षकले के गर्ने, स्वव्यवस्थापन भनेको के हो, आत्ममूल्याङ्कन भनेको के हो, यो कुराहरू सकिन्छ। आत्ममूल्याङ्कन, आफ्नो मूल्याङ्कन आफै, स्वमूल्याङ्कन आफ्नो मूल्याङ्कन आफै, स्वव्यवस्थापन आफूलाई चाहिने व्यवस्थापन आफै गर्ने, प्रतिभाको खोजी, हरेक विद्यार्थीमा हरेक प्रतिभा हुन्छ, त्यो विद्या त्यसको खोजी गर्ने। अब म क्वेसन एन्सर सेसनमा जान्छु। Are you ready for question answer? Are you ready for question answer? Are you ready for question answer or not? ल, क्वेसन एन्सरमा गएँ म। पहिला तपाईँहरूको यहाँ सुरुबाट आउनेले स्क्रिनसट गर्नु। ल, मैले धेरै पढाएको छ नि, स्क्रिनसट गर्नु त हेऱ्यो। स्क्रिनसट पेज 1, पेज 2, यो पेज 1 अर्को पेज 2, यसलाई स्क्रिनसट गर्नु त पहिला ढिलो ढुले आउने साथी, ढिलो आउने साथीहरूले यसको स्क्रिनसट गर्नु त। पेज 1 यो हो, पेज 1, पेज 1 स्क्रिनसट गर्नु है। पेज 1, यो पेज 2, पेज 2। ल, अब क्वेसन एन्सर। क्वेसन एन्सरमा त लाइभ गरिदिनु साथीहरू एकछिन, क्वेसन एन्सरमा लाइभ गरिदिनु त प्राविधिक साथीहरू।